ढुङ्गा मात्रै रहेछ कि मेरा।
मकैबारी गर्याङ गर्याङ गरेर
हरियो काँक्रो करम करम।
रोजी झन् रोजीको झन्।
अझ चाहिँ मकै खाने क्रम भइरहेछ।
यसरी यहाँ चाहिँ भुडियाको यो समेत हुन्छ म त।
र मकैको चाहिँ अहिले चाहिँ यस्तो अवस्था छ, म खासै राम्रो देखाएको छैन। मकैभन्दा यो झार चाहिँ बढी आइरहेको छ। मकै छर्ने बेलामा चाहिँ झार बढी छर्दैछ। केर्लाहरू यता छ। यहाँ चाहिँ हाम्रो दुईवटा छोरी, एउटा रश्मि र एउटा कल्पना भन्ने मान्छे। मकै खाने कार्यक्रम भइरहेछ अहिले। मकै खान आएको। ल यो चाहिँ लाङ्गाबारी बैडी भइहाल्यो। गाइस हामी चाहिँ मकै खानेर सकिएर फर्किँदैछ। यहाँ हाम्रो गृहमन्त्री चाहिँ घाँस बोक्दैछ। म चाहिँ काँधमा त कोदाली हालेर घरतर्फ लाग्दैछ हामी। अब यो चाहिँ कोल भन्ज्याङ भन्छ। पहिला यहाँ चौतारिन थियो यो बाटो बनाउँदाखेरि, त्यो भड्काएर अहिले त्यो नमुना केही पनि छैन। तर यो अहिले यो देखिराखेको यो बाटोमा चाहिँ हाम्रो दुईवटा बारी, यो एउटै बाटोले गर्दाखेरि दुईवटा बारी चाहिँ यो बाटोले खाइदिएको छ। तैपनि आफ्नै लागि हो यो बाटो भएर अहिले कति सजिलो भइरहेको छ दमौली जाने आउने लागि। र अहिले
गैया।
ल भर्खर होला। र अहिले चाहिँ आज चाहिँ बिहान पानी परेर हल्का पानी हिलो भइरहेछ। त्यही पनि मकै खान चाहिँ हामीले छोडेनौँ। यो भनेको र गरेर पुग्ने होइन, गरेर चाहिँ खानालाई त पुग्दैन। तैपनि बुढाबुढीको लाई जति भने नि, बुढाबुढीलाई जति भने नि अब बस्नु मान्दैन। अब अलिअलि चाहिँ खेती गरौँ भन्छ, त्यो खेतीले खान त पुग्दैन। त्यही पनि जे होस् आज चाहिँ आमालाई हल्का सघाउँ भनेर आएको। हामी चाहिँ अब अलिकति बाँकी थियो, त्यसलाई छोडेर, खेलालाई छोडेर हामी अब खेलालाई खाना पकाउन चाहिँ घर जाँदैछौँ। र अहिले चाहिँ घाम चाहिँ मजाले चर्किरहेको अवस्था छ। र अब केही छिनमा हामी घर पुग्नेछौँ। लगायत अहिले चाहिँ यो असोज महिना नै लगाइसके र साथै साथै महिना अनुसारले यो बारी पनि हरियाली हुँदै गएको छ। र अब चाहिँ यो जेठ महिनाको अन्तिम दिनसम्म चाहिँ मकैले चाहिँ अब चुम्रा हाल्ने बेला हुन्छ। र अहिले तपाईँहरूले देख्नु भएको यो दृश्य भनेको हाम्रो यो लाङ्गाबारीदेखि तल झ्याबेर्दी भन्छ, या यो डुल्के भन्छ। अनि यो तल देखेको सबै यो तलसम्म, यो तल चाहिँ कठेबेल भन्छ र पारी उता छेउमा चाहिँ ढुसुवन भन्छ, त्योभन्दा यता पदेश्वर भन्छ। र एकदम अहिले चाहिँ मौसम चाहिँ एकदम दामी छ। ल अब हामी पहिला यहाँसम्म चाहिँ पहिला बाटो भन्ने यहाँ हो। र यो अहिले यसलाई यो चौतारालाई ढेम्टो चौतार पनि भन्ने गर्छ। किन भन्दाखेरि पहिला हामी यता काम गर्नेतिर चाहिँ 6-7 घर थियो अरे। पछि चाहिँ यता माथि हरेक चिजको अब अभाव भयो, दुःख भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले गाउँ बसेको ठाउँमा चाहिँ माठो भन्छ अरे के। अनि त्यहाँ सबैजना कोही कता कोही कताबाट चाहिँ आएर अहिले यहाँ एकै ठाउँमा बसिरहेका छौँ। र यो चौतारामा चाहिँ पहिला पहिला हामी सानो हुँदाखेरि यो तर्साउँथे अरे, यो पत्याउने कुरो हो कि नपत्याउने कुरो हो। पहिला पहिला बुढाहरू हिँड्दाखेरि यहाँ पुरा टाउको नभएको घोडा, टाउको नभएको त्यो सुँगुरको अनि बच्चा यहाँ भेटिन्थ्यो अरे। र अहिले चाहिँ यो पहिलाको जमाना छोडेर अहिले यस्तो बाटो बनाए। यो बाटोको अवस्था यस्तो छ हेर्नु है। अलिक गाडी हिँड्ने, अब डेली गाडी हिँड्छौँ। पहिला चाहिँ यहाँबाट आउँथ्यो यो मेन बाटो यो पहिलाको। हामी कति दौडेर हिँडेँ लाउरे हुनलाई, तर किस्मतमा नभएपछि हरेक चिजबाट चाहिँ ठक्कर दिएर नआउने रहेछ। ल र यो पारी देखेको यो चाहिँ नयाँ भइहाल्यो। यतापट्टि ठिन, उता हर्कपुर अनि रुम्सी। यो तल्लो बाटो चाहिँ हामी सर्टकट यो दमौली जाने बाटो हो। यो अहिले म हिँडिराखेको बाटो चाहिँ नाजुङ गोमन्टल भन्दा दिउलाखोला निस्किएर चाहिँ दमौली जाने बाटो हो। र हामी चाहिँ बाइकमा आउँदाखेरि चाहिँ यो तल्लो बाटो आउँछ। यहाँबाट चाहिँ सर्टकट 10 देखि 15 मिनट लाग्छ बाइकमा दिउलाखोलाबाट। गाइस फाइनल्ली हामी अहिले गाउँ आइपुगेँ। र अहिले यो देखेको गाउँको दृश्य है कस्तो छ त नि हाम्रो गाउँ। आफूलाई त जन्मेको भएर रमाइलो लाग्छ के अरे होइन। ल सबैजनाले कमेन्ट गरौँ कस्तो छ सोलुङ गाउँ, रिसिङ 3 सोलुङ। यो चाहिँ हाम्रो गाउँ कति रमाइलो छ।